कोही अपाङ्ग हुनुहुन्छ यस्तो छ, अब यसले पोलेको यस्तो के खानु पर्यो भन्ने पनि हुनुहुन्छ होला। अब सायद अब त्यस्तो नसर्नु होला। म अब त्यस्तो फोहोरी छैन, म सफा भएर आफ्नो बिजनेस गर्छु। म त्यस्तो अपाङ्ग भए पनि म आफैमा घृणा भए जस्तो म छैन। उभि त अब घरको परिवारकै सहाराले अब टोइलेट बाथरुम अब सब फ्यामिलीकै सहाराले अब जाने हो, भित्र बाहिर बोकेरै हो। अब मलाई विचारमा राखिदिने हो उनीहरूले, अब भित्र बाहिर सब फ्यामिलीकै सहारामा हो। अब म यस्तो नभएको भए मेरो बाबुलाई कस्तो के गराउँदो हुँ, मैले कसरी यिनलाई के के खुवाउँदो हुँ, कस्तो लाउन दिँदो हुँ भनेर जस्तो हुन्छ। अब पोल्न त पोल्छ, अब छेर्ले पोल्छ, अब पोलेर पनि अब थामिसक्नु हुँदैन। अब यिनी बच्चा देखेरै आफ्नो अब जिन्दगीलाई अब गुजार्ने हो। अब भोलि आएर अब यिनलाई अब हेरौँ भगवान्को आशीर्वादले कस्तो के गराउनुहुन्छ। अब नेपाली हामी भइसकेपछि अब कुनै ठाउँ मागेर नजाउँ, मागेर खानुभन्दा मेहनत परिश्रम गरेर खाना आफ्नो यो पसिना बगाएको पसिनाको फल मिठो हुन्छ।
बिहान सबेरै उठेर डेराको काम सकाएपछि खाना खाई साना साना छोराको सहायतामा हुलचेयरमा बसेर बुटोलका चोकहरूमा पुग्छन् यी 28 वर्षीय दिलिप कुमार थापा। विगत 2 वर्षदेखि उनी बुटोलका चोकहरूमा आफू अपाङ्ग भएर पनि हुलचेयरमा बसेर पोलेको मकै बेच्दै आफ्नो र परिवारको दैनिकी चलाइरहेका छन्। दिसा पिसाब र हिँडडुल गर्न समेत परिवारको सहारा लिनुपर्ने उनले मागेर खानुभन्दा आफूले सक्ने काम गरी मेहनत र पसिनाको कमाई खानु उचित ठान्छन्। त्यसै अनुरूप उनी चर्को घाम पानी जाडो नभनी बाह्रै महिना हुलचेयरमै बसेर यस्तो काम गर्दै आइरहेका छन्। उनी एक समाजका प्रेरणाका स्रोत हुन्। उनको हिम्मत र साहसलाई सम्मान गर्दै यो भिडियोलाई अन्त्यसम्म हेरी सक्दो सेयर गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि थिच्नुहोला। लागौं उनले जीवनमा भोगेका तिता मिठा पलहरूलाई समेटिएर गरिएको यो कुराकानीतर्फ।
हजुर, मेरो नाम दिलिप कुमार थापा हो। मेरो अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वार्ड नम्बर 2 र साबित मर्याङ 3। र म अहिले बुटोलमा झरेको लगभग 2.5-3 वर्ष भयो र मैले 2.5 वर्षदेखि नै मकैको कारोबार गरेरै आफ्नो जीविकाको उपार्जन गरिरहेको छु।
परिवारमा को को हुनुहुन्छ?
हामी 4जना परिवार छ, दुईवटा बाबु छन् अनि श्रीमती र म गर्दा हामी 4जना परिवार छ।
अनि म्याडमले चाहिँ के गर्नुहुन्छ?
म्याडमले नि मकै नै हो। पहिला त हामीले अब दुःख त उनले अब लेबर काम यताउति सब दुःख त गरिन्, अहिले अब हामीले दुवैले मकैकै व्यवसाय गरेका छौँ।
जस मकैबाट तपाईँहरू मकै बेचेर सन्तुष्टि हुनुहुन्छ?
मकै बेचेर अहिले हल्का फुल्का अब दिनको 400-500 200-250 बनाएर अब आफ्नो घर भाडा र नानीहरू पढाउनलाई अलिअलि गुजारा चल्यो।
अनि दाजु, मैले तपाईँलाई देखिरहेको छु व्हिलचेयरमा, तपाईँलाई मैले देखिरहेको छु। तपाईँ जन्मजात नै अपाङ्ग हुनुहुन्छ कि समय र परिस्थितिले कसरी तपाईँ अपाङ्ग हुनुभयो?
समय र परिस्थितिले नै गर्दाखेरि नै हो कि मलाई अहिले यसमा हिँड्न लागेको अहिले 8-10 वर्ष भयो। अब पछि मेरो यो सानो बाबु जन्मिसकेपछि बसालेको हो मलाई। अनि बाबुले जन्मिएपछि अब बसालेपछि अब खासै अब उपचार गर्दा पनि अब हुँदैन भन्ने कुरा मेरो अब जीवनकै यात्रा विचारबाटै ओहोर गरिरहेको छु म।
वास्तवमा के भएको दाइ तपाईँलाई यसो?
मलाई अब बनेपा हस्पिटल र पोखराले को हरिहरका अस्पताल भनेअनुसारले पोलियो स्लिपिङ कम भएर हो, तपाईँले अब यो हुँदैन, तपाईँको विचारको जीवनयात्रा हो भन्ने कुरो गर्दा म विचार नै बढै यात्रा।
तपाईँ पहिला चाहिँ एकदम हिष्टपुष्ट हिँड्ने डुल्ने गर्ने एकदम मजाले गर्नुहुन्थ्यो, एक्कासी तपाईँलाई चाहिँ यस्तो भयो है?
पछि मलाई अहिले भन्दा अब त्यही 6-7 वर्ष अगाडिबाटै बसाल्यो।
अनि मैले देखिरहेको छु तपाईँलाई छोराहरूले मजाले तपाईँलाई जाडोमा पनि होइन, छोराहरू दुईजना छोरा देख्न सक्नुहुन्छ उहाँको बाबुहरूले चाहिँ उहाँलाई यहाँसम्म पुर्याउनका लागि व्हिलचेयरमा धकुलेर मजाले चाहिँ लिएर आइरहेको मैले देखिरहेको छु। अनि बाबुहरूले के गर्छन्, पढ्छन् कि के गर्छन्?
बाबुले पढ्दैछन्, नवीनमा लगाइदिए, अब नवीनको स्कुलमा लगाइदिएको छु, नवीन स्कुलमा चौपारीमा। अब त्यहाँ एउटाले 2मा एउटाले 1मा पढ्छ। अब स्कुलको त्यहाँ अब सरहरूले अनुसारले अब त्यो परीक्षा फिस के अरे भर्ना शुल्क लिनुहुन्न, अरू अब सबै कुरो पुऱ्याउनु पर्छ आफूले, कापी किताब सबै आफै हो। अनि भर्ना शुल्क भने स्कुलले छुट गराउनु भयो।
अनि तपाईँलाई जस्तै यहाँ बसेर तपाईँ पहिला मिलन चोकमा बस्नुहुन्थ्यो होइन, मैले देखिरहन्थेँ तपाईँलाई मिलन चोकमा, तपाईँसँग कुरा गर्ने, तपाईँसँग इन्टरभ्यू लिने एकदम मेरो इच्छा थियो होइन। त्यसपछि आज तपाईँलाई मैले चौडा, आजभोलि त तपाईँ चौडामा बस्नुहुन्छ होइन, बुटोलको चौडामा मकै बेच्दै आइरहनु भएको छ दाजु। तपाईँ पनि दाजुलाई भेट्न चाहनुहुन्छ, उहाँको मकैको स्वाद चाख्न चाहनुहुन्छ भने एकचोटि यहाँ चौडामा आउन सक्नुहुनेछ। अनि दाजु, जस्तै तपाईँ यहाँ भएर बसेर व्हिलचेयरमा बसेर मकै बेचिरहनु भएको छ, मान्छेले हेर्ने नजर, मान्छेले गर्ने व्यवहार कस्तो लाग्छ तपाईँलाई, के पाउनु भएको छ?
खै अहिलेसम्म त अब ठिकै छ। अब आउनुहुन्छ दिदीबहिनी दाजुभाइहरू आउनुहुन्छ, अब एक दुई पिस मकै लैदिनुहुन्छ, मलाई अब यसै नै खुसी लागेको छ होइन। र उहाँहरू आएरै अब लगेको हुनाले पनि मेरो अब जीविकाको उपार्जन अब गरेकै छु अहिलेसम्मलाई। अब त्यति खै अब कस्तो नजरले हेर्नुहुन्छ, अब कोही अब यस्तो अपाङ्ग भए पनि यस्तो गरेको छ भन्ने खुसी हुनुहुन्छ होला, वा कोही अपाङ्ग हुनुहुन्छ यस्तो छ अब यसले पोलेको यस्तो के खानु पर्यो भन्ने पनि हुनुहुन्छ होला। अब सायद अब त्यस्तो नसोच्नु होला, म अब त्यस्तो फोहोरी छैन, म सफा भएर आफ्नो बिजनेस गर्छु। म त्यस्तो अपाङ्ग भए पनि म आफैमा घृणा भए जस्तो म छैन। अब सबै आइदिनुहोस्, मकै अब खानुहोस् होइन। अब हामीले गरेको मेहनत परिश्रम हो। अब हजुरले एक एक थोपा अब जुटाइदिएर पैसा दिनुभयो भने मेरो अब बालबच्चा पाल्ने सक्ने हुनेछु भन्ने।
एकदमै पक्कै पनि समाजले अपाङ्गलाई हेर्ने नजर सम्भवतः धेरै परिवर्तन भइसकेको छ दाजु। तपाईँको मकै व्यापार पनि राम्रो भइरहेको छ, मैले देख्छु तपाईँकोमा भिड नै लाग्ने गर्छ होइन, अनि अन्यको तुलनामा तपाईँको बिक्री भइरहेको छ र हामीले उहाँलाई एकदमै सम्मान गर्नुपर्छ। उहाँ अपाङ्ग भएर, उहाँ आफैमा अशक्त भएर पनि व्हिलचेयरमा बसेर यसरी आफ्नो मेहनत र कमाइले खाइरहनु भएको छ। उहाँको हामीले अरू केही गर्न नसके पनि उहाँको मकै किनेर खायौँ भने पनि धेरै नै उहाँलाई हौसला मिल्नेछ। अनि दाजु तपाईँको यो व्यापार चाहिँ पक्कै पनि वर्षैभरि त हुँदैन, यसको पनि सिजन हुन्छ।
12 महिना म ल्याउँछु यहाँ। म अब 12 महिना मैले अब हजुरको अब यति नेपाल बन्द भएको बेलामा ल्याउँदैन, अरू अघि अरू महिनामा म प्रत्येक महिनामा ल्याउँछु। 12 महिना मेरो बिजनेस भनेकै मकै।
उहाँको चाहिँ 12 महिना उहाँले बिजनेस गर्नुहुन्छ, यही चौडामै यही ठाउँमै तपाईँले मकै बेच्नुहुन्छ होइन। अब अनि के भन्न चाहन्छु तपाईँले चाहिँ अब यहाँ भिडियो हेरेर बसेकाहरूलाई तपाईँको मकैको स्वाद चाख्नका लागि के कसरी निम्तो गर्नुहुन्छ तपाईँले?
अब आउनुहोस्, अब तपाईँहरूलाई अब चाहना लाग्छ हरियो मकै अब म 12 महिना ल्याउँछु। अनि अब यहाँ आएर मकैको स्वाद चाख्नुहोस्। हामी अब कोइलामा बनाउन्न, दाउराहरू जलाएर बनाउँछ। अनि अब आउन सक्नुहुन्छ, अब मकैको टेस्ट गर्नुहोस् कस्तो के हुन्छ हजुरको अब विकल्प रूपमा लिनुहोस्, लिनु।
त्यसै गरी देख्न सक्नुहुन्छ दर्शकबिनहरू, मकै किन्ने मान्छेहरू पनि आइरहनु भएको छ। अलिकति गर्मी छ, गर्मी समयमा मान्छेहरू पनि आइरहनु भएको छ। एकजना दाजु पनि आउँदै हुनुहुन्छ। धेरैजनाको भिड लाग्ने गर्छ, मैले देखिरहेको छु यहाँ दाजुको मकै चाहिँ मकैको स्वाद चाख्नका लागि आउनुहुन्छ। उहाँको व्यापार राम्रो होस्, सफल होस्, फलोस् फुलोस्। अनि दर्शकबिन अर्को कुरा चाहिँ मान्छे सपाङ्ग भएर पनि आफूमा केही कमजोरी नभएर पनि मान्छे त्यत्तिकै बेरोजगार भएर बसिरहेको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई दाई भनेको एकजना एकदमै उदाहरणीय व्यक्तित्व हो। उहाँबाट पनि केही सिक्नुपर्छ। उहाँले आफू लगायत दुईजना छोरछोरी, म्याडम लगायत परिवारलाई पालिरहनु भएको छ, आफ्नो जीवनयापन गरिरहनु भएको छ। एकदमै उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ उहाँको जीवनबाट। र उहाँ अहिले एकदमै व्यस्त अवस्थामा हुनुहुन्छ। त्यही पनि उहाँसँग हामी काम गर्दै र कुराकानी पनि गर्दै जानेछौँ। अनि दाजु तपाईँको लगभग महिनामा कति कमाइ जति हुन्छ, तपाईँको एभरेजमा कति कमाइ हुन्छ?
एभरेज भनेको त्यही 10-12 हजारसम्म। अब खानालाई र अब बाबुलाई त कापी किताबलाई पुरै यो छ अहिलेसम्मलाई।
जस तपाईँ चाहिँ यसबाट एकदमै सन्तुष्टि हुनुहुन्छ।
ठिकै छ। अब आफू अब माग्न हिँड्नुभन्दा अब यसमै अब आफूलाई यसै पनि चित्त बुझेको छ। विभिन्न किसिमको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई भेट्न पाइएको छ होइन, उहाँहरूसँग अब परिचयहरू भएको छ। त्यो गर्दा म यसै खुसी छु।
अनि दाजु तपाईँको शारीरिक अवस्थाको बारेमा यसो बताइदिनु न, के को हिडुल गर्न गाह्रो हुन्छ, के हुन्छ, दाहिने देब्रे खुट्टामा के प्रब्लम छ, के छ, यसको बारेमा बताइदिनु न।
मेरो खुट्टाहरू सबैले शरीरले थाहा पाउँछ अनि मलाई उभिन अधार लाग्दैन। उभिँदा अब घरको परिवारकै सहाराले अब टोइलेट बाथरुम अब सब फ्यामिलीकै सहाराले अब जाने हो, भित्र बाहिर बोकेरै हो। अब मलाई विचारमा राखिदिने हो उनीहरूले, अब भित्र बाहिर सब फ्यामिलीकै सहारामा हो।
सबै चाहिँ फ्यामिलीले सपोर्ट गरिरहनु भएको छ। अनि म्याडमको माया चाहिँ एकदमै पाइरहनु भएको छ, मैले देखिरहेको हुन्छु बाटोमा म्याडमले डोरा लिएर आइरहनु भएको हुन्छ, अनि छोराछोरीले। अनि के लाग्छ म्याडमको मायाप्रति तपाईँ के भन्न चाहनुहुन्छ? दुई शब्द आफ्नो मिसेसको लागि भनिदिनुहोस् त।
अब मेरो विषयलाई त म भन्न चाहन्छु, अब किनभने अब मेरो यो अवस्था हिसाबले त खास मेरो फ्यामिलीलाई अब मैले नपाउने हो होइन। अब उनले अब मेरो सहाराको लागि उनले अब आफ्नो किस्मतले पनि अब मेरो बच्चाहरूको लागि पनि र उनले अब मेरो सहारा अहिलेसम्म यो अवस्थासम्म पनि उनले अब दुःख त उनले सब बेहोरेर पनि सहारा दिएकै छन् र म उनलाई खुसी छु। अहिले अब मेरो फ्यामिली हुने थिएन त म अब यो ठाउँमा अब कति दुःख पाउँदो होला, अब कस्तो भएर बस्नु पर्थ्यो होला। र मेरो फ्यामिलीको सहाराले गर्दा यो ठाउँमा म अहिले आफ्नो बिजनेस आफै आफ्नो अब दुःख मेहनत परिश्रम गरेर खाना गरिरहेको छु।
पक्कै पनि उहाँ म्याडमलाई पनि सम्मान छ हाम्रो।
मान्छे धेरै यस्तो भेटिन्छ, यति स्वार्थी भेटिन्छ कि सपाङ्ग हुन्जेलसम्म आफ्नो श्रीमती पनि साथमा हुने, श्रीमतीले स्याहार गर्ने र अपाङ्ग भइसकेपछि बिचमै चटक्क छोडेर जाने अवस्था पनि समाजमा विकराल रूपमै एकदमै देख्न सकिन्छ। तर उहाँको श्रीमतीले चाहिँ अहिलेसम्म एकदम मजाले माया गरिरहनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ। उहाँको श्रीमतीको लागि पनि हाम्रो तर्फबाट एकदमै सम्मान रहेको छ। अनि अर्को कुरा दाजु, अहिलेसम्म तपाईँले जिन्दगी चलाइरहनु भएको छ, अहिलेको अवस्थासम्ममा तपाईँलाई जिन्दगीमा एकदमै पीडा परेको, मुटु पिरो भएको अविस्मरणीय क्षण, एकदम दर्दनाक अवस्था चाहिँ के छ बताइदिनुहोस् न।
अब मुटुको छेड त हुन्छ, आफूले अब छाती त जल्छ, अब म मेरो बच्चाहरू छ, अब यिनलाई हुर्काउने हो, अब आफू बाँचुन्जेल त यिनलाई राम्रो बनाउन पाए हुन्थ्यो होला भन्ने अब सोच त धेरै हुन्छ। अब म यस्तो नभएको भए मेरो बाबुलाई कस्तो के गराउँदो हुँ, मैले कसरी यिनलाई के के खुवाउँदो हुँ, कस्तो लाउन दिँदो हुँ भन्ने जस्तो हुन्छ। अब पोल्न त पोल्छ, अब छेरले पोल्छ, अब पोलेर पनि अब थामिसक्नु हुँदैन। अब यिनी बच्चाहरू देखेरै आफ्नो अब जिन्दगीलाई अब गुजार्ने हो। अब भोलि आएर अब यिनलाई अब हेरौँ भगवान्को आशीर्वादले कस्तो के गराउनुहुन्छ, अब प्राण संसारमा यिनीहरूलाई अब राम्रो बनाउन पाए हुन्थ्यो भन्ने अब र दुःख गरेर यिनलाई यहाँसम्म अब टेकाएको छु। अब भोलि आउनको दिनमा त अब कस्तो के आउँछ, अब दुःख त धेरै पायो। अब गाउँमा बस्दा नि दुःखहरू धेरै बेहोरेको हो। अब दुःखहरू बेहोरेँ मैले, अब जहाँ तहीँ पुगेँ, अब समस्या समाधानहरू पनि भएन। अब दुःख पाएर नै म बुटोलमा झरेर अहिले मकै बढाइ पनि अब मलाई खाना लाउनको लागि म खुसी भएर बसेको छु अहिलेसम्मलाई।
अनि घरमा चाहिँ अनि बुबा आमा हुनुहुन्छ होला हजुरको, के छ?
आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, बुवा बितेको अहिले 5-7 वर्ष भयो, आमा हुनुहुन्छ।
अनि दाजुभाइहरू?
दाजुभाइ हुनुहुन्छ, 3 भाइ हुनुहुन्छ, दाइहरू बाहिरतिर हुनुहुन्छ, अब कोही भाइ यतैतिर छन्। अब दाजुभाइहरू भए पनि अब आफ्नो आफ्नो तोफोमा हुन्छन्, अब आफ्नो काम अब आफैलाई हो भार भने चाहिँ
अनि तपाईँको अनि पारिवारिक अवस्था कस्तो छ? तपाईँको घर खेतहरू के कस्तो छ?
छैन खासै। अब मेरो पार्टीको लागि अब भन्ने भने अब खासै अब गरी खाना हुने जति छैन, अब दुःख नै छ भनौँ, पाहाडतिर पनि दुःखै नै छ खासै। अब पाहाडमा बसेर अब मैले जीविकाको पालन गर्न सकुला जस्तो लागेन।
अनि हामीले समाजमा देख्न सक्छौँ सपाङ्ग भएर पनि काम गर्न सक्ने, हातखुट्टा भएर पनि मागेर हिँडेको, मागेर बसेको, अल्छी मानेको, काम नगरेको देख्न सक्छौँ। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो एकदमै दरिलो झापड हो दर्शकबिनहरू। त्यस्तो व्यक्तिहरूको लागि उहाँ दाजु चाहिँ एउटा प्रेरणाको स्रोत हो। मान्छे सपाङ्ग भएर पनि त्यसै बेरोजगार भएर बसेको छ। अझ कतिपय जवान व्यक्तित्वहरू पनि हातखुट्टा काम गर्न सक्ने व्यक्तिहरू पनि मागेर हिँडिरहेको अवस्थामा उहाँले चाहिँ आफू एकदम व्हिलचेयरमा बसेर मजाले चाहिँ घाम पानी नबनेर मकै बेचेर आफ्नो आम्दानी जति हुन्छ त्यसले परिवारको पेट पालिरहनु भएको छ। उहाँ एउटा समाजको एकदम उदाहरणीय पात्र हुनुहुन्छ। उहाँलाई हामीले बुटोलमा फेला पारेको छौँ। उहाँ अर्घाखाँचीको व्यक्तित्व हुनुहुन्छ। उहाँ अहिले बुटोलमा भाडामा बसिरहनु भएको छ। अनि कस्तो छ भाडामा बस्दाखेरिको अवस्थाहरू, यसो बताइदिनुहोस् न।
भाडामा ठिकै छ, 4000 4500 जति आउँछ महिनाको, अब त्यो तिर्नु पर्यो। अब दाइ पनि घरबेटी दाइ पनि ठिक हुनुहुन्छ, अब बस्नलाई भाडा खप्ट्यो भने अब अहिले भएन दाइ भनेर मान्नुहुन्छ। अब ठिकै छ, घर भाडा पनि यताउति बस्नलाई अहिलेसम्मलाई अब गुजारा चलेकै छ।
अनि तपाईँको यो मकै बाहेक अरू त्यसपछि चाहिँ पछि गएर मैले यस्तो गर्छु है भन्ने मनमा केही सोच छ तपाईँको?
सोच त छ, अब सायद अब शरीरले नै अब भेट्दैन होला र अब आफूसँग आर्थिक अवस्था पनि नहुँदाको लागि अब ठुल्ठुलो कार्य गर्नको लागि अलि अगाडि बढ्नलाई अलिक गाह्रै भएको छ।
त्यही पनि थोपा थोपा मिलेर नै समुद्र बन्छ। सानो व्यवसायबाटै मान्छे ठुलो सफलता हासिल गरेको उदाहरण देख्न सकिन्छ। धेरै व्यक्तिहरूको सफलताको उदाहरणहरू सानो कुराबाट नै भइरहेको छ। तपाईँ अहिले मकै बेच्दै हुनुहुन्छ, पछि गएर तपाईँ एकदमै सफलता हासिल गरेर तपाईँ ठुलो व्यापारी, ठुलो व्यक्तित्व बन्न पनि सक्नुहुनेछ। अनि तपाईँको उपचार गरेपछि तपाईँको यो अवस्था ठिक हुने अवस्था छ कि छैन अहिले?
खै अब औषधिले हुँदैन भन्ने कुरो अब डाक्टर साहबले गर्नुभयो। अब अहिले म काभ्रेपलाञ्चोकको धुलीखेलको माथि हजुरको बनेपा त्यहाँ गएर एउटा चेक गराएको, अनि त्यहाँको नसा सम्बन्धी डाक्टरले भन्नुभयो अब खासै तपाईँलाई हुँदैन, अब 16 वर्ष पहिले नै भए हुन्थ्यो र 16 वर्षपछि हुँदैन, अब तपाईँको अवस्था यही हो भन्ने कुरो गर्नुभयो र मलाई हुचा ढिलाउनु भएको हो।
कहाँ चेक गराउनु भएको हजुरले? अब पैसा जति पैसा खर्च गरे पनि तपाईँको उपचार सफल हुन्न, तपाईँ अब व्हिलचेयरमै बस्नुपर्छ भनेर डाक्टरले सुझाव दिनुभयो।
त्यो भन्नुभयो र यहाँ म हजुरको सेराजिनमा जाँदाखेरि सेराजिनको सरले भन्नुभयो 6 महिना 1 वर्षमा तपाईँलाई हिँड्न सक्ने हामी बनाउन सक्छौँ, तपाईँले आएर एउटा सेक्नुहोस्। यहाँ सेक्दाखेरि पनि मलाई केही फरक परेको थियो। त्यहाँ मेरो गएर मेरो सम्भव भएन, अब मलाई फ्यामिली बिना म अब त्यहाँ रुममा जान सकेन, बोकेरै अब रुममा लानुपर्ने अनि बोकेरै झार्नुपर्ने गर्दाखेरि अलिक गाह्रो भएर समय मिलाउन नसकेको कारणले सेराजी पनि गर्न जान म सकेको छैन। अहिले अब यही अवस्थामै अब म हिँडिरहेको छु।
त्यहाँ चाहिँ उपचार गर्दाखेरि केही न केही आफूलाई सहजता भएको थियो,
केही फरक परेको थियो। मैले समय मिलाउन अब गरी खानको लागि पनि अब जसरी दुःख गर्नु पऱ्यो, त्यो गर्दाखेरि मेरो समय मिलाउन सकेन। अब मेरो जिन्दगीको लागि भन्दा पनि मेरो अब फ्यामिली परिवारको लागि खाना गुजारा चलाउनको लागि पनि मेरो सम्भव भएन औषधि गर्न।
अलिकति आर्थिक अवस्थाले पनि भ्याएन।
हजुर
अलिकति आर्थिक अवस्था बलियो हुन्थ्यो भने तपाईँ चाहिँ सम्भव हुन्थ्यो होला सायद, राम्रो भइरहेको थियो।
हजुर, सायद हुन्थ्यो होला। हजुर,
पक्कै पनि दर्शकबिनहरू दाईको कुरा सुनिसक्नु भएको छ। उहाँको फ्यामिलीको भविष्य सोचेर नै उहाँले चाहिँ त्यो आफ्नो पनि ख्याल गर्नु भएन, उहाँले आफ्नो फ्यामिलीको भविष्य मात्र देख्नुभयो। उहाँको उपचारको क्रममा केही सुधार भएको थियो, तर फ्यामिलीहरूलाई चाहिँ अब घाँसबास उहाँकै भरमा छ, उहाँले नै घाँसबास दिनुहुन्छ, किनकि उहाँले आफै कमाएर फ्यामिलीहरूलाई पालिरहनु भएको अवस्थामा उहाँ नै अब हस्पिटलमा उपचार गरेर राख्नुभयो भने अब यहाँ कमाएर खाने दिने व्यक्ति भएन, उहाँलाई स्याहार गर्नुपर्ने भयो। त्यो कारणले उहाँले आफूलाई पनि आफ्नो लाइफ पनि त्यागेर चाहिँ आफ्नो छोराछोरी र श्रीमतीको बारेमा सोच्नुभयो। पक्कै पनि उहाँले आर्थिक अवस्था कमजोर भएर पनि यो अवस्था आएको र कतिपय दयालु दर्शकहरू हुनुहुन्छ, उहाँको सहयोग गरौँ, उहाँलाई ठिक बनाऊ भन्ने सोचाइ भएको दर्शकबिनहरूले उहाँलाई भेटेर सहयोग गर्न सक्नुहुनेछ। बुटोलको चौडामा उहाँ लखन थापाको मगरको एउटा शालिग रहेको ठ्याक्कै सामने उहाँ मकै पोलेर बसिरहनु भएको छ। तपाईँलाई सहयोग गर्न मन लाग्छ उहाँलाई भने तपाईँ आएर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसै गरी उहाँको मकैको स्वाद पनि चाख्न सक्नुहुनेछ। र हामी अब लगभग लगभग अन्त्यमा आइसकेका छौँ। अनि दाजुलाई हेरेर धेरैजना व्यक्तिहरूले त्यो हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म अब सबैलाई अब यो बुटोल चौडामा बसेर अब सबैलाई धन्यवाद दिन चाहन्छु। अब म खुसी छु सबैलाई भेट्दाखेरि, अब देखभेट हुन्छ। अब म अपाङ्ग भए पनि म रुममै बस्थेँ होला अथवा म कोहेरै बस्ने अवस्थाको मान्छे हो र म आफैमै हौसला आएर म केही गर्नुपर्छ र मैले आफै गरेर खान सक्छु भनेरै मैले यत्तिको हिक्मत लिएर अब यो बाटोमा बिच बाटोमा बसेर अब दर्शक महानुभावलाई मसँग भएको अब हजुरको अब हरियो मकै पोलेर उहाँहरूलाई खुवाएर र सबैसँग खुसीहाली भएर म बसेको चाहन्छु।
दाईको हिम्मत र साहसलाई हामीले पक्कै पनि सम्मान गर्नुपर्छ र दाईको हिम्मत र साहसको लागि म स्यालुट गर्न चाहन्छु दाईलाई। र यो भिडियोलाई एकदमै सेयर गरेर सम्पूर्णको माझमा पठाइदिनु होला, सम्पूर्णको माझमा पुर्याइदिनु होला, त्यसको लागि केही कन्जुसाइ नगर्नु होला। र अर्को कुरा, जस्तै समाजमा सपाङ्ग भएर पनि केही नगरेर अल्छी मानेर बसिरहेका र माग्न हिँडिरहेका व्यक्तित्वहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? त्यस्तो अल्छी व्यक्तिहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ दाजु?
हामी नेपाली हो, अब नेपाली प्रायः जस्तो हामी अब माग्न नजाउँ होइन, हामी अब नेपालमै आफ्नो दुःख मेहनत गरेर खान सकिन्छ। अब नेपाली हामी भइसकेपछि अब कुनै ठाउँ मागेर नजाउँ, मागेर खानुभन्दा मेहनत परिश्रम गरेर खाना आफ्नो यो पसिना बगाएको पसिनाको फल मिठो हुन्छ भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद, समय दिनुभयो दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको व्यापार मौलाओस्, तपाईँ यो व्यवसायबाट अझै माथि जान सक्नुहोस्, हामी एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ र समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद छ हजुरलाई। र युट्युब च्यानलमा भनेरै मलाई 2-3 दिन पहिला नै कल गरेर र यहाँसम्म मलाई भेट्नुभयो र मेरो दुई चार शब्दहरू माथि पुर्याउनको लागि आउनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। यस्तै दुःखी गरिबको लागि सहयोग र यस्तै सानो लुकेका कुराहरू बाहिर फिल्डमा लिँदै जानु होला। तपाईँहरूको यात्रा राम्रो होस्, शुभ रहोस्। धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
गर्नुहोस् वान लाइक अनि गर्नुहोस् अहिले नै बिजु टिभी सब्सक्राइब।